नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिली के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। म पनि सन्चै आरामै छु र हजुरहरूलाई धेरै धेरै मेरो दिलबाट thank you भन्न चाहन्छु मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा। र अघि पनि मेरो युट्युब च्यानल फुल हेरेर राम्रो लागे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस् अनि हजुरहरूको साथ सपोर्ट भएको खाँचो छ भन्न चाहे युट्युब फ्यामिली। र आजको मेरो रुटिन सुरु भएछ, हेर्दै जानु होला भन्न चाहेँ। र यतिमै अब फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्न चाहन्छु। रेलवे स्टेसनको टोयलेट लेडिज, यो चाहिँ जेन्ट्स। यही नै है। म हजुरहरूलाई देखाउँछु भ्यू। अनि टाइममा ठिक्क ट्रेन पनि आउँछ। म चाहिँ हिँडेर 15 मिनटमा यहाँ आइपुग्छु। यो हो हाम्रो राउन्डे बोट। यहाँबाट सुरु हुन्छ यस्तो राम्रो हरियाली हरियो सुटिङ गर्ने यस्तो ठाउँ छ। मलाई एकदमै मनपर्छ क्या प्लेस। अनि यहाँ आइपुग्दा मैले भिडियो अन गर्नै पर्ने हुन्छ कि, मनै मान्दैन। यो रास्ताको डेलिभरी गाडी यो हेर्नुहोस् त, कस्तो राम्रो भ्यू छ यहाँनिर। यहाँ चाहिँ बच्चाहरूको छुट्टी छ, बाउ र आमाले पालो पालो लिएर। यहाँ चाहिँ सबै नजिकै नजिकै छ सपिङहरू। आज चाहिँ पानी खस्न लाग्छ, त्यही भएर झोलामा छाता पनि रहन्छ, छिटो छिटो हिँड्नुपर्छ। अन्त यहाँ फेरि पानी आउनेको थाहै हुन्न। विकेन्ड सप पनि यहीँ छ। यो समरको फुल त यस्तो बिजोग भइसक्यो, अब यसको त कामै छैन। ग्रिन हाउस छ भने हुन्छ, न त अब गयो यो अर्को नेक्स्ट इयरसम्मको लागि। यहाँ फेरि यहीँ केएफसी छ खानको लागि। अनि यहीँ फेरि बर्गर सप रहेछ कि साथीहरू, यो किङ बर्गर सप यहाँ केएफसीमा मिठो लागेन र बुढोलाई यहाँ ल्याइदिनु न भनेको त 15 पाउन्डको एउटै बर्गरले पेट भरिने क्या साथीहरू। यहाँ केएफसीबाट हेर्नुहोस् त साथीहरू, औसेलोहरू लटरम्मै फलेको। यहाँ भने सिस्नो रहन्छ, तर यहाँ एकदमै गाडीहरू चल्छ, अलिअलि धुलो पनि टाँसिएको हुन्छ। यहाँको टिप्नेवालामा छैन। यहाँनिर यस्तो राम्रो प्लेस छ क्या, मलाई एकदम मनपर्छ क्या यहाँनिर मेरो सपिङ सेन्टर। बिहान यो अनि नेक्स्ट चाहिँ बर्गर केएफसी अनि उता बाटो पारी बसी नेक्स्ट न न न टिके मास, आस्था, करी सबै छ। त्यही भएर यो प्लेस एकदमै मेरो लागि बेस्ट बेस्ट प्लेस, एकदमै मनपर्ने ठाउँ भन्न रुचाउँछु साथीहरू। अनि हजुरहरूलाई नि देखाउँछु। यहाँ कार्पेट दोकान अनि यो कारको गाडीको सामानहरू पाउने। नेक्स्ट यो चाहिँ पहिले त कस्तो राम्रो आउँछ, अहिले चाहिँ आँखा भन्ने खालकै हुन्न कपडाहरू। फलामको बटा अनि यो सलको कपडाहरू यस्तो छ। अनि यता जाने अनि गाडीहरू धुने प्लेस छ। पानी बगिरहेछ। यो बुढो पनि साइकलमा यता जाम कि उता जाम भयो। यहाँ फेरि यता यता जाने एउटा, यता जाने एउटा, यता जाने 1 2 3 4 कुनै राउन्ने छ। अनि अहिले औँसेलो टिप्ने ठाउँ यही हो। यहाँनिर नि यस्तै राम्रो भ्यू छ। ल खरायो, वा दगुरेको खरायो हेर्नु साथीहरू। अब त्यो बाटोतिर जान्छ बिचरा, फेरि गाडीले हानिदिन्छ। यहाँ बाटो बाटोमा बाटो काट्छन्। कति खरायो होइन, यो त मृग हो क्या, मृगको बच्चा यहीँबाट निस्क्यो। उता मृग नै हिँड्छन् कि त्यति छिटो। हेर्नु न यहाँ कस्तो राम्रो प्लेस छ कि यहाँनिर। बाटो हिँड्दा हिँड्दा औँसेलो हेर्नुहोस् त, राम्रो औँसेलो। यहाँ धारा पनि छ, पानी। हेर्नु साथीहरू, पानी पनि पाएँ, औँसेलो पनि पाएँ। अनि के चाहियो लाइफमा हिँड्नको लागि? खाना पनि पाइयो, एक्सर्साइज पनि भयो। यहाँ पानीको धारा नि भेट्टाएँ साथीहरू। यो चाहिँ मेरो घर जाने र आउने बोट यता माथि जान्छ अगस्त पार्क, यता सिधा जान्छ रिभर वे। कस्तो राम्रो कलरको, पर्पल कलरको फुल हेर्नुहोस् त। यसलाई भन्छन् नाइस कलर पर्पल, कस्तो मजाले फुलेको। यहाँ युकेमा फेरि घर बेच्नु छ, भाडामा दिनु छ भने यो आफ्नो गेट बाहिर यस्तो यो बोर्ड टाँसिदिन्छन् कि एजेन्सीहरूले। यो घरको साहुहरूले एजेन्सीलाई दिन्छ, एजेन्सीले त्यसरी टाँसिदिन्छ। अनि अनलाइनबाट हेरेर बेच्न राखेको, भाडामा राखेको थाहा हुन्छ। हेलो नमस्ते सभी सर, आपको दिल से शुक्रिया और धन्यवाद देना चाहती हूँ सर, आपके थ्रू और 32 बार फैमिली के थ्रू से मेरे हस्बैंड ने ये 32 बार का ग्रीन टी ऑर्डर किया था और मैंने हस्बैंड से वो भैया का नाम पूछना भूल गए। भैया जी आपने मुझे देखा तो मैं माफ़ी चाहती हूँ, आपका नाम लेना नहीं सका। मेरा हस्बैंड से मैंने नहीं पूछा और मेरे हस्बैंड ने बोला था और ये ग्रीन टी हमारा पास आ जाएगा तो भैया ने बोला है वीडियो बना के भेजना। भैया जी आपको एक रिक्वेस्ट करती हूँ भैया जी, मेरा भी एक यूट्यूब चैनल है, यूट्यूब चैनल का नाम पवित्रा रसाइली है, आप उधर जाके देखना पड़ेगा। और आपने देखा और अच्छा लगा तो मेरे यूट्यूब चैनल को भी एक लाइक कमेंट, शेयर, सब्सक्राइब कर दीजिए भैया। और आपने भेजा हुआ ग्रीन टी मेरे पास आ चुका है। आपको मेरा दिल से, मेरा हस्बैंड के दिल से शुक्रिया, धन्यवाद देना चाहता हूँ भैया जी। Bye bye.